पर परीक्षा हुने गरिकन 3 महिना अगाडि चाहिँ कार्यक्रमहरू चाहिँ नीतिहरू चाहिँ उसले बनाएको हुन्छ, तर हामीलाई त्यसो गरिएन। असारको 8 गते हामीहरू ज्ञापन पत्र बुझाउन भनेर गएका थियौँ ताना गौतमलाई, जो चाहिँ 17 वर्षसम्म आयोग खुल्न नसक्ने र 17 वर्ष पछाडि चाहिँ आम परीक्षार्थीलाई आतङ्कित बनाउने शैलीले चाहिँ परीक्षा गरेर आफूलाई बहादुरी ठानेका छन् होला, उहाँलाई हामी ज्ञापन पत्र बुझाउन गएका थियौँ र भनेका थियौँ, ताना सर परीक्षा लिने नै हो भने तपाईँले परीक्षा हामीहरू चाहिँ पोलिटिकल रूपले चाहिँ यसलाई मिलाउँदै मिलाउँदै ल्याएका छौँ। अहिले तपाईँले तत्कालै परीक्षा गर्नुहुन्न थियो, यो विभेदलाई नहटाउन्जेलसम्म, तर गर्नु नै आँट्नुभयो, तपाईँले हामीलाई पेल्दै गर्न आँट्नुभयो भने एटलिस्ट 3 महिना हामीलाई परीक्षाको अवधि छोडेर मात्रै तपाईँले परीक्षा गर्नुहोस् है। 3 महिनाको समय हामीलाई दिनुपर्छ। हामी असार 8 गते तपाईँकोमा आएका छौँ, भदौको अन्तिममा तपाईँले परीक्षा गर्नुपर्छ। त्यसो गर्दाखेरि साउन, भदौ, असोज 3 महिना हामीलाई समय देऊ, त्यति पनि दिँदैन भने भदौको अन्तिमसम्ममा गर भनेर भन्दा उहाँले हामीलाई ढुक्क पारेर हामी यहाँ मध्ये धेरै साथीहरू हामीहरू चाहिँ गएका थियौँ उहाँलाई चाहिँ ज्ञापन पत्र दिन। उहाँले के भनेर हामीलाई ढुक्क पार्नु भने, ल चौलागाई सर, अरू कुरा त हामीहरू तपाईँहरूले भनेको गर्न सक्दैनौँ, यो चाहिँ हाम्रो पहुँचको कुरा हो है, हामीले गर्ने यो परीक्षा, तपाईँ ढुक्क भएर जानुहोस्, तपाईँको परीक्षा भदौको अन्तिममा हुन्छ भनेर आज भन्नुभयो। भोलिपल्ट परीक्षाको रुटिन निकालिदिनु भयो। 22 दिनमा कस्तो तयारी हुन्छ र परीक्षा दिने। त्यसैले यो परीक्षा हामीहरूलाई असफल बनाउनका लागि लिएको हो भन्ने हाम्रो ठहर छ। परीक्षा त परीक्षार्थीलाई उत्तीर्ण गराउनको लागि, सही मूल्याङ्कन गर्नको लागि परीक्षा लिइन्छ, तर जम्मा 22 दिन मात्रै परीक्षाको समयावधि राखेर हामीलाई जब उसले चाहिँ परीक्षा लियो भने उसको षड्यन्त्र के हो त भन्दा हर हालतमा यी अस्थायी शिक्षकहरूलाई फेल पार्ने उसको नियत राखेर उसले परीक्षा लियो। त्यसमा हामीहरूको घोर आपत्ति छ।